उसले बत्ती छेक्छ जस्तो छ है। खै हाल्नु त त्यो चटटर गर्ने हो कि है, पुस्ने छैन। भरे पानी रहेछ, म हाल्छु दिनु।
म बसेर लाउने हो।
कुर्सीमा होदै बस्नु।
हो,
कतै दिन्छ होला।
ठिकै ठिकै हुन्छ नि।
खोइ यो भुतु खोइ
अर्कोतिर
बिर्गोले बिर्गो खोइ।
लाटो ल्याएर पनि हो। अस्ति त हिजोको पानी दही पनि हालिदिन्छ त्यो के टाँसिन भएको क्या त्यो
भुसुना लाग्छ भनेर नहालेको, केरा गुल्ली हालेर त दही भुसुना आएको आएकै गर्छ, फन फन
बस्नु त पऱ्यो नि त टिप।
बसिहाल्छ नि त्यही, जति बस्छ बस्छ नि, धेरै चाहिँ भर परेर। कहिले हो गरेको कुहिएको अक्षता कुहिएको केरा हालेर बनाएको चिनी र केरा गनाएर दुम्बो
के केरा हालेर बनाएको।
अहिले चाहिँ के हालेको छैन,
कुहिएको केरा चाहिँ किन के कामले हालेको त भनेको।
कुहिएको हाले होइन भने राम्रो केरा पनि गनाउँछ यो पछि एक हप्तासम्म, त्यो त्यतिकै त्यो अरिहाल्छ नि।
अर्को बनाउने नि फेरि धेरै बनायो।
ल सिधारी बसै छोरो, अलि अलि फर्किन अलि उता
अलि उता ए
त्यो क्यामेरा हल्ले जस्तो छ है छोरो, एउटा त कसले भन्नुभएको त
अलिकति यता गर्नु पर्ला थोरै, म बढी बढी भयो जस्तो। म गरौँ
जान्दैन तपाईँले, खोइ म गर्छु, उठ न।
यसो गर्ने भने यता
अब पहिला त आफू लाउनु
ए
आफू
न, आफू लाउनु अनि मलाई लगाइदिनु न छोरोलाई।
कुन खोल्छ
यो माथिको मलाई।
ल
यहाँ पूजा गर्नु
यहीँ पूजा गर्नु पऱ्यो, घडामा पूजा गर्नु पऱ्यो। अनि गणेश कुन चाहिँ एउटा गणेश होइन जुन भयो नि यो गणेश
के त्यो उयो हो कि उसैलाई सम्झिने सबै।
यसैले सम्झिने हो। र शान्ति मिलोस्, कष्ट हरोस् र
तपाईँ लाउनु नलाउनु, तपाईँ लाउनु न अलिकति आफैले, अब कसले लगाइदियो टिका? अब घरको टिका त आफूले लाउनु पऱ्यो नि पहिला।
ल परमेश्वर नवदुर्गा भवानीले रक्षा गर्न रोग कष्ट रोग भेद केही नलाओस्। ल परमेश्वर रक्षा गर है। ल परमेश्वर, ल परमेश्वर,
अब आफैले त आशिक दिने हो नि, अब तपाईँभन्दा ठुलो मान्छे छैन अब।
ल परमेश्वर। ल कसको पालो? मेरो पालो होइन?
मलाई लगाइदिनु।
नचलाउनु देखिन्छ कि चल्छ मैले काट्नु गाह्रो हुन्छ।
अनि त्यो दुध झल्केर बोलेपछि त काट्नै परेन। लु
ल परमेश्वर नवदुर्गा भवानी रक्षा गरन्। लवर्ण सुते ल परमेश्वर नवदुर्गा भवानीले रक्षा गरन्। रोग कष्ट केही नलागोस्, सुख शान्ति मिलोस्, राम्रो आम्दानी होस्, सबैले मान्ने गुन्ने होस्।
कहाँ तल लगाइदिनु भयो तपाईँले? टिका छोपेर लगाइदिनु भयो
ल परमेश्वर, ल परमेश्वर नवदुर्गा भवानीले सधैँ रक्षा गरन्। ल परमेश्वर रोग कष्ट कहिल्यै नलागोस्, सुख मिलोस्, शान्ति मिलोस्। ल परमेश्वर,
छोरोलाई ल्याइदिनु।
ल परमेश्वर नवदुर्गा भवानी ल परमेश्वर लवर्ण सुते नवदुर्गे भवानी ल परमेश्वर, रोग कष्ट रोग भेद केही नलागोस् परमेश्वर। धेरै पढ्न आओस्, धेरै पढोस्, सबैले मान्ने गुन्ने बनोस्, ज्ञानी बनोस्, बाबा मम्मीले भनेको पनि मानोस्, एकदम जान्ने सुन्ने बनोस्। नवदुर्गा भगवान्ले रक्षा गरून्। ल भाग्य
मलाई पनि ढोक।
भाग्य
ल मेरो पालि छोरालाई लगाइदिन्छु। ओइ
मम्मी भाग्य, बाबा चाहिँ भाग्य।
भाग्य
पैसा अघि दिइसकेको छ, चमडा धेरै नमाख्नु। यसपालिको दसैँ कस्तो लाग्यो त बुढा?
एकदमै राम्रो नि, थोरै राम्रो छ, यस्तो राम्रो भइरहेछ। छोरोले नि मजाले आज त नुहाएर पनि सफा बनाएको छ।
ल
अनि मम्मीले नि नुहाइधुवाइ गरेर पूजापाठ गरेर आनन्दले पूजा गरेको छ।
ए केरा खानु,
प्रसाद
केरा टुप्पो खानु,
नवदुर्गाको प्रसाद टिको लगाएर प्रसाद खानुपर्छ नि त। यही हो। खाउँ त
खानु। तपाईँलाई टुप्पो, मलाई फेद, छोरोलाई माजाको।
छोरालाई माजाको।
तपाईँलाई त जति भने क्यामेरामा हेर्नुपर्छ है, राम्रो छ कि छैन भनेर होइन। खै क्यामेरामा हेरे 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 मेरो त बिहे जतै हुने भयो नि। कति कति वर्ष भइसक्यो क्यामेरा सिकाएको, अब जतिखेर नि क्यामेरामै हेरे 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 हेरे।
तिम्रो चाहिँ कसरी लिने? क्यामेरा नहेर्ने भए त त्यो क्यामेरा चाहिँ त्यहाँ अगाडि किन राख्नु त? होइन सर, के कसो क्यामेरा चाहिँ नहेर्ने हो भने क्यामेरा चाहिँ किन बनाउनु पर्यो? मान्छेलाई क्यामेरामा देखाउनलाई त
अँ त्यो लाग्छ हातको केरा।
छैन, यता छ। यता ल्याऊ। हैट हैट।
ल, नवदुर्गा भवानीले सबैको रक्षा गरून्। हामीले टिको पनि लगाइसक्यौँ, अब प्रसाद पनि खाइसक्यौँ नवदुर्गा भवानीको। अब खाना खान बाँकी छ, पाहुनाहरू आउन बाँकी छन्, होइन त छोरो?
अँ।
होइन त बुढी?
हो बुढा हो। लु अब।
ल उठौँ बुढी, अब अरू धन्दा गर्नु पर्यो, उठौँ।
ल ल, उठाउँ।